म साजन महर्जन, धरान वितरण केन्द्रको कार्यालय प्रमुख। अहिले हाम्रो यो सरकारी निकायहरूको, सरकारी कार्यालयहरूको बाँकी बक्यौदा सम्बन्धमा हामीले अहिलेको डाटा, लेटेस्ट डाटा हेर्दाखेरि हजुरको त्यस्तो धेरै अब बाँकी बक्यौदा रहेका सरकारी कार्यालयहरू छैनन् हाम्रोमा। भएका जतिको पनि कतिको त हामीले धेरै लाइन काटी पनि सकेका छौँ। अब यो नियमअनुसारले हामीले यो 2 महिना 60 दिन वा सोभन्दा बढीका बाँकी बक्यौदा भएका ग्राहकहरूको लाइन काट्ने प्रावधान छँदैछ। त्यसमा अब हामीले धेरैको पनि लाइन काटेका छौँ। त्यसमा हामीले के अरे महिना अथवा त्यसको बाँकी बक्यौताको अनुसारले धेरैको अब हामीले 8वटाको लाइन काटेका छौँ अहिलेसम्म। त्यो लाइन काटेको लिस्टमै छ अहिलेसम्म। उहाँहरूको अब हामी बाँकी बक्यौता अब सरकारी निकाय भएपछि अब उहाँहरूको पनि आफ्नो बजेटको अवस्था हेरेर बजेटको भित्रबाट काम गर्नुपर्ने अवस्था आउँछ। उहाँहरूबाट अब बाँकी बक्यौता चाहिँ चुक्ता हुने सायद प्रक्रियामै छ होला। त्यसमा अब हाम्रो लिस्टमा अहिलेसम्मको लिस्टमा अलिकति महिनाको हिसाबले र पैसाको हिसाबले अलि लाइन काट्न बाँकी हुँदा लाइन काट्नलाई अवधि पुगिसकेका ग्राहकहरू भनेको सरकारी निकायको जम्मा 9वटा ग्राहक छन्। त्यसमा धेरै नै ग्राहक छन् हाम्रा, होइन। अब सबैलाई हामी ताकेता गऱ्यौँ। यो हाम्रो लिस्ट पनि हालसालै केन्द्रीय कार्यालयबाट नै माग भएको हो। अनि यो चाहिँ समग्र रूपमा नेपालभरिकै सरकारी निकायहरूको बाँकी बक्यौता केन्द्रीय कार्यालयबाट माग भएर केन्द्रीय कार्यालयबाट यसको केही न केही चाहिँ एक्सनमा जाने जस्तो कुरा भइरहेछ। अब यो लोकल लेभलभन्दा पनि केन्द्रीय कार्यालयतर्फबाटै केही न केही होला सायद यसको। अब हामी आफ्नो हिसाबले त यहाँ लाइन काट्ने त हामी बारम्बार गरिरहेकै छौँ, प्लस ताकेता पनि गरिरहेको छौँ उहाँहरूलाई हामीले, किनभने अब सरकारी निकायमा सरकारी अब होइन सार्वजनिक सेवा प्रवाहमा अलिकति समस्या आउने भएको हुनाले एकैचोटि लाइन काट्न पनि अप्ठ्यारो हुने, त्यसलाई मध्यनजर गरेर हामीले उहाँलाई ताकेता गरेर हुन्छ या उहाँहरूसँग छलफल गरेर हुन्छ, बाँकी बक्यौतालाई घटाउने प्रक्रियामै छौँ हामी। कतिको त घटेको पनि छ, अझै पनि हामीले ताकेता गर्दैछौँ। अब यो कुनै कुनै वडा कार्यालयहरू पनि छन्, यसमा अलिकति यो भन्नै पर्ने अवस्था चाहिँ एउटा यो धरान अस्पताल भनेर रहेछ पहिलाको, यो हाम्रो यही मेन लाइनमै छ। यसको बाँकी बक्यौता चाहिँ धेरै पनि छ, प्लस टाइम पनि धेरै भइसकेको छ, 25 महिना भइसकेको छ। पैसाले त खासै त्यही धेरै 26,000 चान्चुन मात्र रहेछ। तर यो चुक्ता गर्नलाई चाहिँ तपाईँको त आधिकारिक निकाय को हो भन्ने कुरा यहाँ टुङ्गो लागेन। त्यस्ता अलि 3-4 जना त्यस्तै छन्। एउटा यो बराह क्षेत्र खानेपानी भन्ने छ एउटा, सायद यो त कोल्याप्स पनि भइसक्यो जस्तो लाग्छ। 145 महिनाको बाँकी बक्यौता रहेछ। त्यसमा तपाईँको लगभग 28,592 रुपियाँको बक्यौता छ। अनि एउटा ठुलो अर्को भनेको हामीले लाइन काट्न बाँकीमा यस्तो ठुलो एउटा यो खानेपानी संस्थान रहेछ एउटा, सायद यो सानो खालकै ग्राहक हो। यो 15 महिनाको जम्मा 2580 रुपियाँको बक्यौता छ। अब बक्यौताको हिसाबले धेरै होइन, महिनाको हिसाबले चाहिँ धेरै देखिएको छ। अर्को भनेको त्यस्तो ठुलोमा अरू त्यस्ता ठुला ग्राहकहरू चाहिँ छैनन् हाम्रोमा। अब पहिलाको विगतका वर्षहरूभन्दा सरकारी निकायहरूको बक्यौताको विषयमा चाहिँ धरानको कार्यालयको हिसाबले अलिक सुधारकै बाटोमा छ। पहिला चाहिँ सायद धेरै नै थियो भन्ने सुनेको, अब योपालि चाहिँ त्यस्तो धेरै बक्यौता भएको सरकारी निकाय छैनन् हाम्रोमा।